हात दुख्ने, हात यता नजाने, यसो पनि नहुने, यसो पनि नहुने, एकदम यहाँ दुख्ने, यहाँ माथिदेखि नै दुख्थ्यो।
यो कति कति वर्षदेखिको समस्या हजुरको?
वर्ष भन्दा पनि भयो 1-1.5 वर्ष।
1.5 वर्षदेखि हात नचलेको यहाँ आएपछि चल्ने भयो नि। सबैजनालाई एकचोटि देखाउनुहोस् त, यो हात उहाँको देब्रे हात नचल्ने थिएछ, उहाँले यताउता नजाने भन्दै हुन्थ्यो। कता कता जान्थेन आमा?
यता पनि नजाने, यता पनि नजाने, यसो पनि नहुने, यो हड्डी भाँचिए जस्तो कडा कडा गर्थ्यो माथि जाँदाखेरि। अहिले त छैन, अहिले जान थाल्यो।
मजाले जान थाले,
दाउरा चिर्छु यति यति, अनि दाउरा चिर्नु थालेँ नि।
दाउरा चिर्न थाले। खुसी हुनुहुन्छ आमा?
खुसी छु म, खुसी छु।
ओके, उहाँको लागि चाहिँ जोरदार ताली। जुन हातले है उहाँलाई हिँड्न ओर्न पनि असजिलो हुन्थ्यो, तर यहाँ आएर उहाँले मैले दौरा चिर्न थालेँ, यो हात निको भएर भन्दै हुनुहुन्छ। उहाँ एकदम खुसी हुनुहुन्छ अनि उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी मम्मीलाई धेरै धेरै धन्यवाद। मम्मी आफ्नो स्थानमा गएर बस्न सक्नुहुनेछ। हजुरको नाम? हजुर कहाँबाट होइसिन्छ?
म सिक्किमबाट आएको, यहाँ चाहिँ दिदीले यहाँ मलाई लिएर आउनु भएको छ।
अनि सिक्किमबाट आउनुभएको छ। अनि के के कति दिन उपचार लिनुभयो हजुरले?
यो हार्टको थियो, किडनीको अनि अल्सर, अहिले सबै ठिकै छ, खाना पनि खान थालेको छु।
पहिला चाहिँ हजुरलाई पहिला चाहिँ के के हुन्थ्यो हजुरलाई चाहिँ एक्ज्याक्ट चाहिँ?
पहिला सदा दुख्थ्यो, खाना रुच्दैन थियो, पानी पनि निलिँदैन थियो, सबै भमिट भइहाल्थ्यो, पोल्ने सबै उयो भयो। जब यहाँ मैले आएर चाहिँ सबै जाति भयो।
हजुरको एक्ज्याक्ट के के जाति भयो हजुरले भनेको छैन?
भमिटिङ, यहाँ दुख्ने, पोल्ने सबै जाति भयो। हजुर,
यो कति वर्ष अगाडिदेखिको समस्या हजुरको?
7-8 महिना भयो। हजुर।
उहाँको चाहिँ 7-8 महिनादेखि पेट पोल्ने, खानाहरू नरुच्ने, भोमिटिङ भइहाल्ने, तर यहाँ उपचार लिए पछाडि सिक्किमबाट आउनुभएको छ है, उहाँ सिक्किमबाट आएर उपचार लिँदै हुनुहुन्छ। उहाँको लागि एकचोटि जोरदार ताली है त। उहाँलाई धेरै धेरै धन्यवाद।
मेरो कुलबहादुर एवै राई,
कहाँबाट हुनुहुन्छ हजुर?
म दमक 2बाट।
यो आमासो उपचारमा आउनुभन्दा पहिला के के समस्या थियो हजुरको?
मेरो चाहिँ एकदम पेट दुख्ने, एकदम टोइलेट नजाने, मेरो हात खुट्टा दुख्ने होइन, आँखा दुख्ने, टाउको दुख्ने, मेरो समस्याहरू चाहिँ झिमझिम हुने हात चाहिँ,
यहाँ आए पछाडि के के हजुरको जाति भयो एक्ज्याक्ट चाहिँ?
हात झिमझिम हुने चाहिँ अलिकति छोडे जस्तो छ। म त 4 दिन मात्रै भएको छ आएको,
अरू के के जाति भयो हजुरको?
अरू चाहिँ अलिक भएको छैन।
हजुरको हात झमझमाउने धेरै जाति भइसक्यो। हुन्छ, बाबाको जुन हात झमझमाउने थियो है प्रब्लम विशेष गरेर, तर हात झमझमाउने धेरै ठिक भइसक्यो अहिले उहाँको, तर केही बाँकी रहेको भनेको छ। तर उहाँ 4 दिन मात्रै उपचारमा आउनुभएछ। उहाँले यदि 7 दिनसम्म उपचार लिनुभएको धेरै जाति हुने थियो। उहाँको लागि पनि एकचोटि जोरदार ताली सबैजनाले। ल,
श्रेष्ठ यी दमक 8बाट।
कहाँबाट हुनुहुन्छ हजुर? हजुर के के समस्या लिएर आउनुभएको थियो?
यो गल्थ्यो दुइटै, यो मृगण्डादेखि बाहिर यो सबै जान पेट झरा जस्तो हुन्थ्यो, तर अहिले
कति कति सुन्नुहोस् त, कति कति वर्षदेखिको समस्या यो हजुरको?
वर्ष जस्तो भयो यो बाबु।
हस्पिटलहरू जानुभएको थियो?
हिजो अस्ति गएर 3 महिना काठमाडौँ गएर थेरापी गरेर आएको मैले,
काठमाडौँ थेरापी गर्दा पनि यो जाति नभएको हो।
15 दिन जति जाति भयो।
यहाँ आए पछाडि चाहिँ अहिले कस्तो भइरहेको छ?
आएको 4 दिन भयो, अब अहिले निकै जाति छु। हिजो 5 वटा गमला भरेँ, बोकेर कुदेँ।
खुसी हुनुहुन्छ अहिले? अरूलाई के भन्न चाहनुहुन्छ?
सबैले गर्नु, विश्वास गर्नु, आउनु भनेर भन्छु म।
अनि हाम्रो हिलरज्यूहरूलाई
सबैलाई धन्यवाद दिन्छु, उहाँहरूले गरेको कुरामा धेरै धेरै धन्यवाद।
हुन्छ। उहाँको पनि हेर्नुहोस्, एक वर्षदेखि हेर्नु त, एक वर्षदेखि दुखेको अनि काठमाडौँ हस्पिटल गएर पनि निको नभएको, अनि तर यहाँनिर आए पछाडि उहाँको अहिले 5 दिनको हिलिङमा धेरै राम्रो भएको छ। गमलाहरू फुल रोपे भन्ने हुनुहुन्छ। उहाँको लागि फेरि एकचोटि सबैजनाले जोरदार ताली। आमा, हजुरको नाम?
विष्णुमाया
कहाँबाट हुनुहुन्छ हजुर?
तिपाडा।
हजुरको चाहिँ के के समस्या लिएर आउनुभएको थियो?
मेरो सास बढ्छ, अनि के अरे खानु रुच्दैन, अनि यो पाती दुख्छ, घुँडा दुख्छ।
अनि यहाँ कति दिन उपचार लिनुभयो हजुरले?
6 7 6 दिन, 6 दिन।
6 दिनमा हजुरको के के सुधार भयो आमा?
टाउको दुख्ने सुधार भयो, आँखा दुख्ने सुधार भयो, हात चाहिँ अलिक सुधार भएको छैन।
तपाईँको टाउको चाहिँ कस्तो तरिकाले दुख्थ्यो? कतिदेखि दुखेको आमा?
यस्तो बुलुक बुलुक पानी उम्रे जस्तो गरी दुख्थ्यो।
कति वर्षदेखिको समस्या हो हजुरको?
3 वर्ष भयो, 3 वर्ष भयो। अहिले अलि यो गरिकन अलि जाति छ, जाति छ, खुसी हुन्छु।
उहाँको पनि यो टाउको है लुक लुक है तातो पानी जस्तो उम्लिन्थेछ भने पछाडि उहाँको भनाइअनुसार, तर अहिले चाहिँ धेरै जाति भइसकेको छ अनि धेरै खुसी छु भन्नुभएको छ।
पाखुरा चाहिँ अलि जाति भएको छैन।
पाखुरा पनि उहाँको जाति हुन बाँकी छ भन्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको जुन एउटा समस्या थियो धेरै जाति भइसकेको छ। अब आदि रोग चाहिँ फेरि उपचार लिएर उहाँले जाति गर्नुहुनेछ। बाबा, हजुरको नाम?
मेरो झापा जिल्ला चाहिँ जलथर।
हल्दीबारी 5, जितबहादुर विश्वकर्मा। मेरो ढाड ककरक्कै एकै पोको 12 दिन यहाँ आएका थिएँ। 12 दिनका दिन 13 दिनका दिन थेरापी गरेँ। थेरापी के जान्दिनँ। यहाँ आएपछि बेलुकादेखि निको भएको, अहिलेसम्म छाङछुङ छ, अरू केही छैन।
यो कहिलेदेखि दुखेको हजुरको चाहिँ?
यो हप्ता दिन जति भएको थियो, एकै पोको परेर कक्रक्कै भएको थियो।
है हजुर, उहाँको कति दिन उपचार लिनुभयो हजुरले?
यहाँ 7 दिन, आज 7 दिन भयो।
उहाँको ढाड दुख्ने समस्या र अगाडिदेखि दुखिराखेको कक्रा कुकुर हुनुहुँदैछ, तर यहाँ आए पछाडि उहाँ सङ्लो हुनुभएको छ, उहाँ एकदम राम्रो हुनुभएको छ। उहाँको लागि पनि एकचोटि जोरदार ताली र जानको लागि एकदम खुसी हुनुहुन्छ। हजुरको नाम?
फुलमाया राई, कमल सर।
हजुर कहाँबाट हुनुहुन्छ?
कमल सर।
हजुरको यहाँ उपचार आउनुभन्दा पहिला के के समस्या थियो?
मेरो चाहिँ युरिक एसिड हातबाट जाने अनि ढाडको अनि पेट सम्बन्धी। हजुर,
यहाँ कति दिन उपचार लिनुभयो हजुरले?
पुरै हप्ता दिन।
अनि हजुरको के के समस्या चाहिँ सुधार भयो?
मेरो अलिक ढाडहरू चाहिँ पोल्दैन अनि हल्का दुख्छ, पुरा चाहिँ निर्मूल जाति भएको छैन यो अलिक, अनि पेटको समस्या छ बाँकी नै फेरि पुरा गरौँ।
तपाईँको जाति भएको चाहिँ के के हजुर यहाँ आएपछि?
मेरो जाति भएको छ अलिक यो ढाडाहरू चाहिँ अलिक पोल्ने जाति भएको छ पुरै।
है कति कति वर्ष अगाडिदेखि समस्या हजुरको यो?
भनेको 2-3 वर्ष अगाडिको पेटको चाहिँ समस्या अलिक पुरानै हो।
हुन्छ, उहाँको 2-3 वर्ष अगाडिदेखिको समस्या रहेछ ढाडको समस्या, तर यो 7 दिनको हिलिङले उहाँको धेरै राम्रो भएको छ। उहाँलाई पनि धन्यवाद। हजुरको नाम?
म हिरालाल श्रेष्ठ,
हजुर कहाँबाट हुनुहुन्छ?
धरान 19बाट।
यहाँ उपचार कति दिन लिनुभयो हजुरले?
मैले 4 दिन लिएँ सर।
के के समस्या थियो हजुरको चाहिँ?
मेरो टाउको पोल्ने, ढाड दुख्ने अनि पैताला पोल्ने।
यहाँ पछाडि हजुरको के के रोग चाहिँ जाति भयो?
मेरो टाउको पोल्ने पुरै क्लियर भएको छ, ढाडको चाहिँ 90% जति भयो, अब 10% जति बाँकी छ र पाइताला पोल्ने चाहिँ क्लियर।
कतिको यो रोग लिएर यो उपचार यसको लागि चाहिँ हजुर हस्पिटल जानुभएको थियो थिएन?
म हस्पिटलमा मैले लगभग 6 महिना अगाडि जति देखाएको थिएँ छाउनी हस्पिटलमा, तर त्यहाँ देखाएर पनि त्यही ट्रिटमेन्टको लागि औषधिहरू दियो अनि हल्का एक्सर्साइज गर्नुपर्छ भनेर भनियो, तर त्यसले माखो मारेन। तर यहाँ आएर जब मैले यो उपचार लिएको दोस्रो दिनमै मलाई अलिकति फिलिङ भयो कि म निको हुँदैछु। त्यो र तेस्रो दिनमा त मलाई एकदम आनन्द प्राप्त भयो, जसले जुन मैले उपचार पाएँ त्यो उपचार दिनुहुने उहाँहरूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद र नमन गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। उहाँको हेर्नुहोस् त, छाउनी हस्पिटल गएर पनि राम्रो निको नभएको, तर यहाँको 7 दिनको हिलिङले दोस्रो दिनदेखि तेस्रो दिनदेखि नै राम्रो हुँदै उहाँको टाउको दुख्ने समस्या होइन, अनि अर्को के समस्या भन्नुभयो, ढाडको समस्या, अनि टाउको समस्या पुरै निको भइसकेको, ढाडको 90% निको भइसकेको छ भनेर उहाँले हामीलाई भन्नुभएको छ। उहाँको लागि एकचोटि जोरदार ताली दिनु होला। अनि यसो भन्दै अब हामी सबैजनाले आमस उपचारको विषयमा बुझिसकेका छौँ, तर धेरै वर्षदेखि अगाडिको समस्याहरू छ भने हजुरले धेरै लामो समयमा हजुरले उपचार लिनु।